एबी न्युज एट 2 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म ग्रीष्मा राजभण्डारी। प्रारम्भमा मूल खबर। सरकारद्वारा प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयले दिने निर्णय खारेज। सरकारी निकायमा भएको सफ्टवेयर अध्ययन गर्न कार्यदल गठन।
सरकारी निकायमा भएका सफ्टवेयर तथा सूचना।
संविधान संशोधनको लागि श्रम संस्कृति पार्टीको 9 बुँदे सुझाव। देशको शासन व्यवस्था र समावेशिताको विषयमा आमूल परिवर्तन गर्न माग। सरकारी विज्ञापन निजी संचार माध्यमलाई नदिने निर्णय विरुद्ध पत्रकार महासंघ आन्दोलित। सच्याउन माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइयो। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ आज पाटनको सुन्धारासम्म तानिँदै मंगल बजारमा पूजा आजा गर्नेको घुइँचो। खबरको सिलसिला प्रारम्भ गरौं सरकारको निर्णय सम्बन्धी प्रसंगबाट। सरकारले महाराजगंजस्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयले दिने निर्णय खारेज गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा राष्ट्रपति कार्यालयलाई दिने निर्णय खारेज गरेको हो। 2075 साल भदौ 1 गतेको निर्णय अनुसार राष्ट्रपति कार्यालयलाई दिने भनिएको जग्गा फेरि प्रहरी प्रतिष्ठानकै मातहतमा ल्याउने निर्णय मन्त्री परिषदको बैठकले गरेको हो।
नेपाल सरकार मन्त्री परिषदको 2075 भदौ 1 को निर्णय बमोजिम महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको पुरै जग्गा 114 रोपनी 3 आना राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने गरी भएको निर्णयको सट्टामा सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले नै प्रयोग गर्ने, सरकारी निकायमा भएका सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयमा अध्ययन गर्न सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने।
त्यस्तै सरकारले सरकारी निकायमा भएको सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयमा अध्ययन गर्न कार्यदल गठन गरेको छ। बैठकले सूचना तथा संचार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गरेको हो। त्यस्तै बैठकले Integrated Water Supply and Sewerage Management Sector प्रोजेक्टको लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर 115 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता अघि बढाउने निर्णय गरेको छ। त्यसको लागि सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली पनि गठन गर्ने निर्णय मन्त्री परिषदको बैठकले गरेको छ। संघीय संसदको सदस्य एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संविधान संशोधनको लागि आफ्नो पार्टीको तर्फबाट 9 बुँदे सुझाव पेश गरेका छन्। सार्वजनिक गरिएको प्रस्तावमा साम्पाङले देशको शासन व्यवस्था र समावेशिताको विषयमा आमूल परिवर्तनको माग गरेका छन्। सांसद राईले जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति रहने व्यवस्था हुनुपर्ने मुख्य प्रस्ताव अघि सारेका छन्। कार्यकारी प्रमुखले सरकार गठन गर्दा संसद बाहिरको आफ्नो पायकका दक्ष व्यक्तिहरूलाई लिएर मन्त्री परिषद गठन गर्न सक्ने प्रस्ताव गरिएको छ। तर यसरी मन्त्री परिषद चयन गर्दा सबै जाति, समुदाय र लिङ्गको प्रतिनिधित्व हुने गरी पूर्ण समावेशी चरित्रको हुनुपर्ने शर्त राखिएको छ। व्यवस्थापिकाको भूमिकाको सम्बन्धमा साम्पाङले संसदको काम कानून निर्माण गर्ने र सरकारको काम कारवाहीको अनुगमन तथा मूल्याङ्कन गर्नेमा मात्र सीमित हुनुपर्ने उल्लेख गरेका छन्।
यसैगरी राईले राज्यको प्रणालीलाई पूर्ण समावेशी बनाउनु पर्नेमा विशेष जोड दिएका छन्। राजनैतिक पदहरूमा मात्र नभई नेपाली सेना, नेपाल प्रहरी र सम्पूर्ण कर्मचारी संयन्त्रमा सबै जात जाति र नागरिकहरूको समान सहभागिता सुनिश्चित गर्नुपर्ने उनको प्रस्ताव छ। राष्ट्रिय सभा सदस्यहरूले बालबालिकाको सवाललाई नीति, कार्यक्रम र बजेटमा प्राथमिकताका साथ समेट्नुपर्ने बताएका छन्। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानले आयोजना गरेको सरकारको नीति, कार्यक्रम र बजेटमा बालबालिकाको सवाल विषय कार्यक्रममा बोल्दै उनीहरूले वर्तमान बजेट निर्माण प्रक्रिया बाल मैत्री मात्र नभई सांसद मैत्री समेत नरहेको टिप्पणी सहभागीहरूले गरेका छन्। छलफलमा राष्ट्रिय सभा सदस्य गणेश विकले विकासलाई प्राय सडक पुगे कि पुगेन, विद्यालय बने कि बनेन भन्ने भौतिक पूर्वाधारमा मात्रै सीमित गरी हेर्ने प्रविधि रहेको बताए। उनका अनुसार 7 चरणको प्रक्रिया पूरा भएपछि पनि मन्त्रालय, प्रधानमन्त्री कार्यालय वा प्रदेशको मुख्यमन्त्री कार्यालयले आफूखुशी बजेट बनाएर पारित गर्ने प्रवृत्ति रहेको छ। राष्ट्रिय सभा सदस्य रोशनी मेचेले बाल बालिकाको भविष्यको लागि प्रविधि र न्यायमा पहुँचको विकासलाई लिएर विशेष रूपमा समेट्नु पर्नेमा जोड दिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि विभिन्न जिल्ला अदालतमा विचाराधीन मुद्दाको आरोप पत्र संशोधन सम्बन्धी निर्णय विरुद्ध परेको रिट निवेदनको सुनवाई स्थगित भएको छ। रिट निवेदनको सुनवाईको लागि आज पेशी तोकिएकोमा सरकारी वकिलले स्थगित गराएका हुन्। सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर जोडिएको मुद्दा संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्धको उक्त रिट आज पूर्ण इजलासमा सुनवाईको लागि पेशी तोकिएको थियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले 2082 चैत्र 15 गते आदेश जारी गर्दै यो विवादमा गम्भीर संवैधानिक र कानूनी व्याख्या आवश्यक रहेको भनी पूर्ण इजलासमा पठाएको थियो। मुद्दाको सुनवाईको लागि सर्वोच्चले न्यायाधीशहरू नृपध्वज निरौला, नित्यानन्द पाण्डे र श्रीकान्त पौडेल सम्मिलित पूर्ण इजलास गठन गरेको छ। महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कणेलको नियुक्ति सम्बन्धी योग्यतामा प्रश्न उठाउँदै दायर भएको रिटमा आज सुनवाई हुँदैछ। डाक्टर कणेलको नियुक्ति विरुद्ध 3वटा रिट निवेदन दर्ता भएकोमा आज सुनवाई हुने भएको हो। महान्यायाधिवक्ता डाक्टर कणेलको नियुक्ति सम्बन्धी योग्यतामा प्रश्न उठाउँदै अधिवक्ताहरू माधव बस्नेत, दीपक राज जोशी लगायतले रिट निवेदन दायर गरेका हुन्। रिट निवेदनमा महान्यायाधिवक्ता जस्तो पदमा अयोग्य व्यक्ति नियुक्त गरेको उल्लेख गरिएको छ। निरन्तर 15 वर्ष कानून व्यवसायी रहेको व्यक्ति हुनुपर्नेमा महान्यायाधिवक्ता डाक्टर कणेलको सो अनुभव नभएको रिट निवेदनमा उल्लेख छ। प्रधानमन्त्री बालेन्द्र शाहले गत चैत्र 22 गते डाक्टर कणेललाई महान्यायाधिवक्ता नियुक्त गरेका थिए। प्रधानमन्त्री शाहले सर्वोच्च अदालतको न्यायाधीश हुन योग्यता पुगेको व्यक्तिलाई महान्यायाधिवक्ता नियुक्त गर्न सक्ने संवैधानिक व्यवस्था छ। नेपाल पत्रकार महासंघले 3 तहकै सरकारी विज्ञापन सरकारी संचार माध्यमहरूलाई मात्र दिने सरकारको निर्णय विरुद्ध प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। आज महासंघका काठमाडौँ लगायत सबै जिल्ला शाखा मार्फत सम्बन्धित जिल्लाका प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको हो। 3 तहकै सरकारी विज्ञापन सरकारी संचार माध्यमलाई मात्र दिने प्रधानमन्त्री तथा मन्त्री परिषदको निर्णय विभेदकारी भएको भन्दै महासंघले दबावमूलक अभियान सञ्चालन गरिरहेको छ। उक्त निर्णय प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अन्तर्राष्ट्रिय मापदण्ड, नेपालको संवैधानिक प्रबन्ध, खुला अर्थनीति र संघीयताको मर्म विपरीत भएको महासंघको ठहर रहेको छ। वैशाख 15 गते दबावमूलक कार्यक्रम घोषणा गरेको महासंघले माग पूरा नभए दबावको कार्यक्रमको समीक्षा गरी थप आन्दोलन गर्ने चेतावनी दिएको छ। काठमाडौँ आज विश्वको सबैभन्दा प्रदूषित शहरहरूमध्ये दोस्रो बनेको छ। स्विजरल्यान्ड स्थित वायु प्रदूषण मापन गर्ने अन्तर्राष्ट्रिय संस्था IQ एयरका अनुसार विश्वका प्रदूषित शहरको सूचीमा काठमाडौँ शहर दोस्रो नम्बरमा परेको हो। आज बिहान काठमाडौँको वायु गुणस्तर सूचकाङ्क अर्थात् AQI 213 अङ्क पुगेको छ। यो जनस्वास्थ्यको हिसाबले अत्यन्त अस्वस्थकर तह हो। प्रदूषित शहरको सूचीको पहिलो स्थानमा पाकिस्तानको लाहोरमा AQI 382 मापन गरिएको छ। वायु प्रदूषणले श्वास प्रश्वास सम्बन्धी समस्या हुनुको साथै आँखा पोल्ने, टाउको दुख्ने जस्ता समस्या बढ्ने खतरा उच्च हुन्छ। उच्च प्रदूषणको समयमा अत्यावश्यक बाहेक बाहिर ननिस्कन, मास्क प्रयोग गर्न र बालबालिका, वृद्ध तथा दीर्घ रोगीलाई विशेष सावधानी अपनाउन चिकित्सकहरूको आग्रह छ। निर्माणाधीन सूर्यविनायक धुलीखेल सडक आयोजना अन्तर्गत पर्ने साँगा धुलीखेल खण्डको कामलाई थप तीव्रता दिने उद्देश्यसहित जिल्ला अनुगमन समितिले स्थलगत अनुगमन गरेको छ। काठमाडौँ उपत्यका र काभ्रेपलाञ्चोक जिल्लालाई जोड्ने महत्वपूर्ण सडकको रूपमा रहेको यस आयोजनाको प्रगति, चुनौती र कार्यान्वयन अवस्थाबारे प्रत्यक्ष अवलोकन गर्न अनुगमन गरिएको हो। साँगा धुलीखेल खण्डमा 70% र सूर्यविनायक साँगा खण्डमा हालसम्म 48% प्रगति रहेको आयोजनाले जनाएको छ।
प्रगति, भौतिक प्रगति हेर्ने हो भने बाटो बनाउने दुईटा सेक्सनमा गरिरहेछौँ। सूर्यविनायकदेखि धुलीखेलसम्म पहिलो सेक्सन, पहिलो सेक्सनको अहिलेसम्मको भौतिक प्रगति हाम्रो करिब 48% रहेको छ भने साँगादेखि धुलीखेलसम्मको दोस्रो सेक्सनको करिब करिब भौतिक प्रगति 70% रहेछ। र अहिले हाम्रो यो डिजलको महँगीले गर्दा, त्यो सँगसँगै अर्को बिटुमिनको स्कार्सिटीले गर्दा अहिले हाम्रो स्ट्रक्चर र ड्रेनेज वर्कहरू सबै मोटामोटी कम्प्लिट भइसकेको छ र दुइटै सेक्सनमा अहिले हामी पेभमेन्टको काममा लागेका छौँ।
इन्धनको बढ्दो मूल्य तथा निर्माण कार्यमा अपेक्षित गति लिन केही कठिनाई भइरहेको आयोजनाले जनाएको छ। उपलब्ध स्रोत र साधनको अधिकतम प्रयोग गर्दै कामलाई निरन्तरता दिइएको आयोजनाको भनाइ छ। डक विस्तार तथा स्तरोन्नति कार्य अन्तर्गत कालोपत्रेको काम रोकिए पनि नाली निर्माण, ढल व्यवस्थापन, कटिङ, फिलिङ लगायतका कामहरू भइरहेका छन्।
चाहिँ हुँदैन फोहोर परार जस्तो। किन पनि भन्दा पहिला हाम्रो यो ग्रेडियन्ट पनि हाई थियो, होइन, उकालो धेरै थियो, हामीले अन्डरपास राखेका थियौँ भने यो पटक त हामीले अन्डरपासबाट हार्डली 7%, लेस देन 7% ग्रेडमा छ। भनेपछि ग्राभल गर्दाखेरि बाटोमा असहज, बाटो रोकिने कुरा चाहिँ हुँदैन। तर कालोपत्री गर्ने कुरामा चाहिँ अब सबैले बुझ्नु भएकै छ, डिजल पेट्रोल।
जिल्ला समन्वय समिति प्रमुख दीपक गौतम, प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी सहितको अनुगमन टोलीले निर्माण कार्यलाई थप तीव्रता दिँदै निर्धारित समयमै सम्पन्न गर्न निर्देशन दिएको छ। साथै देखिएको समस्या तत्काल समाधान गर्न सम्बन्धित निकायबीच समन्वय गर्न समेत समितिले भनेको छ। दुई खण्डमा काम भइरहेको सूर्य विनायक धुलीखेल सडक निर्माण आयोजना अन्तर्गत 8 किलोमिटर दूरीको साँगा धुलीखेल सडक खण्डको निर्माणको म्याद एक वर्ष थप भएको छ। यसको निर्माण लागत 4 अर्ब 5 करोड 64 लाख छ। त्यस्तै सूर्यविनायक साँगा 7.5 किलोमिटर विस्तार 3 अर्ब 88 करोड 93 लाखमा ठेक्का लागेको छ। सोही सडक निर्माण अन्तर्गत काभ्रे र भक्तपुरको सिमाना साँगामा नेपालकै दोस्रो अन्डरपास समेत निर्माण भइरहेको छ। डोटीका निर्माण व्यवसायीहरूले बढ्दो मूल्य वृद्धि र इन्धन अभावकै कारण निर्माण कार्य प्रभावित भएको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई ज्ञापन पत्र बुझाएका छन्। निर्माण व्यवसायी संघले डोटीले प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपाल मार्फत ज्ञापन पत्र सरकारलाई बुझाएको हो। ज्ञापन पत्रमा डिजल, पेट्रोल, सिमेन्ट, फलाम लगायतका निर्माण सामग्रीको मूल्य अत्यधिक बढ्दा निर्माण कार्य सञ्चालनमा समस्या भएको उल्लेख गरिएको छ। साथै ठेक्का सम्झौता अनुसार मूल्य समायोजनको व्यवस्था गर्न सरकारसँग माग गरिएको छ। नेपाल पत्रकार महासंघ डोटी शाखाले पनि आजै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई ज्ञापन पत्र बुझाएको छ। तीनै तहका सरकारी विज्ञापन सरकारी संचार माध्यमलाई मात्र दिने निर्णयको विरोध गर्दै महासंघले उक्त कदम प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, संवैधानिक व्यवस्था, खुला अर्थनीति र संहिताको मर्म विपरीत रहेको जनाएको छ।
महासंघले निर्णय फिर्ता लिन सरकारसँग माग गर्दै देशव्यापी दबावमूलक कार्यक्रम अन्तर्गत ज्ञापन पत्र बुझाएको हो। गाउँमा स्तरीय उपचार सेवा नहुँदा मुगुमा सुत्केरी महिलाले राम्रो उपचार पाउन सकेका छैनन्। सोमबार मात्रै मुगुमा कार्मारोङ गाउँपालिका वडा नम्बर 7 महगाउँकी 30 वर्षीय साङमु लामाले बाटोमै शिशुलाई जन्म दिएकी छिन्। रातिको करिब 7:30 बजेतिर चाम्नेगारको जोखिमपूर्ण भिरालो बाटोमा उनले शिशुलाई जन्म दिएकी हुन्। सुत्केरी भएपछि उनको स्वास्थ्य चौकीको अनमी विष्णु रोकाया र प्रसुति केन्द्र छायल गाउँकी तिला मल्लले उद्धार गरेका थिए। घटनास्थलमा पुग्दा आमाको शरीर पसिना र रगतले भिजेको र चिसोको कारण नवजात शिशु निलो परी शरीरभरि माटो लतपतिएको अवस्थामा भेटिएको स्वास्थ्य कर्मीहरूको भनाइ छ। अहिले उनको छायाल प्रसुति केन्द्रमा उपचार भइरहेको छ। हाल नवजात शिशुको आइसियुमा उपचार भइरहेको छ। आमाको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य कर्मीहरूले बताएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ आज सुन्धारासम्म तानिँदैछ। बुधबार गाबहालबाट तानेर मंगल बजार पुर्याइएको रथ आज त्यहाँबाट सुन्धारासम्म तानिने भएको हो। रथमा मंगल बजारमा पूजा आजा गर्ने भक्तजनहरूको ठूलो भीड लागेको छ। स्थानीय बासिन्दाहरूले रथको दर्शन र पूजा अर्चना गरिरहेका छन्। स्थानीयवासी र गुठियारहरूको विशेष सक्रियतामा रथ मंगल बजारबाट पाटनको सुन्धारामा लैजाने तयारी छ। मंगल बजारबाट विधिवत रूपमा सुरु भएको रातो मच्छिन्द्रनाथको रथ जात्रा मंगलबार पुलचोकबाट तानेर गावाहाल लगिएको थियो। जात्रालाई शान्तिपूर्ण र भव्य रूपमा सम्पन्न गर्न सुरक्षा व्यवस्था पनि मजबुत पारिएको छ। प्राकृतिक उपचार खोज्दै मुस्ताङको थासाङ गाउँपालिका 2 घट्टे खोलामा सर्वसाधारणको भीड लाग्ने गरेको छ। शनिबारदेखि यहाँ चौरीको आलो रगत खाने मेला सुरु भएको हो। हिमालय याक नाक पालन उपसमितिले सर्वसाधारण नागरिकलाई लक्षित गरी चौरीको आलो रगत खाने मेला आयोजना गरेको हो। याक चौरीको आलो रगत सेवन गर्नाले ग्यास्ट्रिक, गानो गोला र पेट सम्बन्धी समस्या भएका दीर्घ रोगका बिरामीलाई निको पार्ने जनविश्वास रहेको छ।
ग्यास्ट्रिकले गर्दाखेरि यो दुई शिकार र भात किन नहोस्, 2-3 घाँस भन्दाखेरि मैले खान सक्ने थिइनँ। त्यस कारणले म 59 सालमा आएर म खुन खान लागेको थिएँ।
आएको खै अब त्यो जडीबुटी खान्छ दबाई हुन्छ भनेर, दबाई हुन्छ अरे भनेर चाहिँ आएको। अब।
यस वर्ष याक चौरीको आलो रगत प्रति ग्लास 300 रुपैयाँमा बिक्री गरिएको छ। हिमालयन याक नाक तथा चौरी पालन उपसमिति अन्तर्गतका 11वटा गोठका करिब 700वटा याक चौरीको रगत निकालेर बिक्री गर्ने योजना रहेको छ। वैशाख 15 गतेसम्म याक चौरीको रगत खाने मेला चल्नेछ। मेलावधिभर प्रत्येक दिन बिहान एकपटक याक चौरीको आलो रगत निकालेर बिक्री गर्ने गरिएको छ। सियो आकारको हुपले याक चौरीको घाँटी छेउको नशामा काटेर चौरीको रगत निकाल्ने गरिन्छ। चौरीको रगत निकालेपछि याक चौरी थप स्वस्थ हुने भनाइ छ। मुस्ताङको थासाङमा वर्षेनी वैशाख र श्रावण महिनामा चौरीको आलो रगत खाने मेला लाग्दछ। मुस्ताङको उच्च लेकमा पालन गरिएका याक नाक तथा चौरीको आलो रगत पिउनाले मानिसको स्वास्थ्यलाई फाइदा पुग्ने जनविश्वास रहिआएको छ। याक चौरीहरूले उच्च लेकमा पाइने अन्य जडीबुटी खाने हुनाले याक चौरीको आलो रगत स्वास्थ्यवर्धक मानिएको छ। दैलेख जिल्लास्थित पञ्चकोशी ज्वालामुखी धामको एउटा अभिन्न अङ्गको रूपमा कोटिला मन्दिर रहेको छ। नारायण नगरपालिका वार्ड नम्बर 8 स्थित कोटिला भन्ने स्थानमा अवस्थित उक्त मन्दिर सतीदेवीको मृत्यु पश्चात महादेवले बोकेर पृथ्वी परिक्रमा गर्दै गर्दा देवीको कुमको भाग उक्त स्थानमा खसेको हुनाले त्यस ठाउँलाई धार्मिक हिसाबले पवित्र मानिन्छ। मन्दिरमा नेपालका मात्र नभएर भारतबाट समेत भक्तजनहरू पूजा आजाका लागि पुग्ने गर्दछन्।
विचारमा अहिले पवित्र देखिया छ। 72 सालमा कुम्भ मेला पनि लाग्यो। पश्चिमपट्टिको मान्छे सबै आउँछ। अस्ति सङ्क्रान्तिमा भव्य थियो यहाँ।
पहिला त गाडी थिएन नि, पैदल आउँथे, 8 दिन 9 दिन 7 दिन 6 दिन लगाएर आउँथे, जुत्ता नलगाएर आउने। त्यति विश्वास छ पश्चिमको मान्छेलाई। पहिला पञ्चकोशी गर्दाखेरिमा पहिला यहीँ आउनुपर्छ, यहाँबाट सुरुवात हुन्छ पञ्चकोशी। पञ्चकोशी गरेर फेरि यहीँ आएपछि पञ्चकोशी समाप्त हुन्छ।
मन्दिरको सम्पूर्ण पूजा आजा र अन्य व्यवस्थापकीय पक्ष सोही मन्दिरमा बस्दै आएकी 81 वर्षीय गुरु महाराज शिवगिरीले पूरा गरिरहेकी छिन्। उनले 13 वर्षको उमेरदेखि पारिवारिक माया मोह त्याग गरी देवीको सेवामा आफूलाई समर्पित गरेकी हुन्। विशेष गरी उक्त मन्दिरमा पितृकर्म र वैतरणी तराउने कार्य गरिन्छ। मुस्ताङको घर पोछोङ गाउँपालिका 4 जोमसोङ स्थित काली गण्डकी नदीको तटमा विश्वकै ठूलो आकार शालिग्राम मूर्ति निर्माण भइरहेको छ। जोमसोम बजार जोड्ने काठे पुलको केही तल अवस्थित विशाल चट्टानमा 22 फिट अग्लो शालिग्राम शिला मूर्ति कोरिन लागि हो। धार्मिक तथा पर्यटकीय स्थल मुस्ताङको पहिचान र शालिग्राम शिलाको महत्व झल्काउन काली गण्डकी नदी छेउमा अवस्थित विशाल चट्टानलाई भगवान विष्णुको स्वरूप शालिग्राम शिलाको रूपमा परिणत गर्न लागि हो। ललित कला प्रज्ञा प्रतिष्ठानका मूर्तिकला विभाग प्रमुख दिलेश्वर महत्तका अनुसार मुस्ताङको घरपोचोङ स्थित जोङसोममा 22 फिट अग्लो विशाल शालिग्रामको मूर्ति कोरिन लागि हो। यो विश्वको सबैभन्दा ठूलो आकारको शालिग्राम मूर्ति हुने दावी निर्माण पक्षको छ। भगवान विष्णुको स्वरूप शालिग्राम काली गण्डकी नदीमा पत्थरको रूपमा विराजमान भई बस्ने भएकोले यहाँ कोरिएको शिलाग्राम मूर्तिकलाले धार्मिक पर्यटकको आस्था र विश्वासलाई अझ बढी उजागर गर्नमा योगदान पुर्याउने विश्वास गरिएको छ। यसैगरी विश्वकै ठूलो आकारको शालिग्राम शिलाको विपरीत भागमा भगवान विष्णु शालिग्राम शिलामाथि सुतिरहेको मूर्तिकला प्रस्तुत गरिने योजना रहेको छ। जोमसोम बजारको मध्यभागबाट बग्ने पवित्र काली गण्डकी नदीको पत्थरमा कोरिने शालिग्राम शिला मूर्तिलाई यहाँ आउने पर्यटकलाई थप आकर्षित तुल्याउने अपेक्षा छ। मुस्ताङको घरपोछोङ 4 जोमसोङमा गत आइतबारदेखि घरपोछोङ मूर्तिकला कार्यशाला जारी छ। मूर्तिकलाको कार्यशालाको लागि 21 जना मूर्तिकार र एक दर्जन बढी सहयोगी मूर्तिकारहरूले कार्यशालामा सहभागिता जनाएका छन्। कार्यशालामा मूर्तिकारहरूले शालिग्राम शिलासहित बुद्ध भगवान, भगवान नारायण, गुरु पद्मसम्भव, महादेव, हिउँ, चितुवा, स्याउ, वज्र लगायतका विभिन्न प्रकारको कलाहरू मूर्तिको रूपमा पस्कन लागि हो। महेन्द्र राजमार्ग अन्तर्गत अर्घाखाँची र कपिलवस्तु जिल्लाको सिमानामा पर्ने शिव भाइरल डाँडा पछिल्लो समय पर्यटकीय स्थलको रूपमा विकास भएको छ। शिव डाँडा भाइरल भएसँगै त्यहाँ पुग्ने आन्तरिक र बाह्य पर्यटकको संख्यामा पनि वृद्धि भएको छ।
म यति बेला महेन्द्र राजमार्ग अन्तर्गत कपिलवस्तु र अर्घाखाँचीको सिमानामा पर्ने यो शिवराजको शिव भाइरल डाँडामा छु। तपाईँहरू देख्न सक्नुहुन्छ महेन्द्र राजमार्ग बिचमा छ। महेन्द्र राजमार्गबाट उता माथिपट्टिको डाँडो अर्घाखाँची पर्छ भने तलपट्टिको कपिलवस्तु जिल्ला पर्छ। महेन्द्र राजमार्गलाई विस्तार गर्ने क्रममा यो पहाडलाई काटेर यो जुन बिचबाट बाटो बनाइएको थियो, पछिल्लो समय केही 5-7 वर्ष पहिलाबाट यो ठाउँ जब सामाजिक सञ्जालको प्रयोग भयो, सामाजिक सञ्जालमा यहाँका राखिएका दृश्यहरूले गर्दा यो डाँडो नै प्रख्यात हुन पुग्यो र यस डाँडाको नाम नै शिव भाइरल डाँडा बनाइएको छ। सामाजिक सञ्जालको प्रयोगबाट पनि पर्यटक स्थलको रूपमा यो स्थान विकास पनि भइरहेको छ। यो स्थानको विकास जब सामाजिक सञ्जालबाट प्रख्यात भयो, यहाँको स्थानीय नगरपालिका र यहाँका स्थानीय बासिन्दाहरू लागि परेपछि यसलाई यहाँ मूर्तिहरू बनाउने, केही चित्रहरू कोर्ने, शिवको आकृति कोर्ने लगायतका कार्यहरू गरिसकेपछि यो ठाउँको नाम नै शिव भाइरल डाँडा रहन गएको हो। यो ठाउँको विकास अझ विभिन्न संरचनाहरू निर्माण गर्ने र यसको प्रचार प्रसार गर्न सकियो भने यो एउटा प्रख्यात पर्यटकीय स्थलको रूपमा विकास हुन सक्ने सम्भावना देखिएको छ। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, शिव भाइरल डाँडा, कपिलवस्तु।
म्याग्दीको रणनैतिक महत्वको दरबाङ मुनाढोर पाटन सडक योजना निर्माण कार्य सुस्ताएको छ। मालिका गाउँपालिकाको केन्द्र दरबाङदेखि धौलागिरीको केन्द्र मुना जोड्ने सडकलाई कालोपत्र र ढलान गरी स्तरोन्नति गर्न गण्डकी प्रदेश र संघीय सरकारको साझेदारीमा सञ्चालित योजना निर्माण कार्य सुस्ताएपछि स्थानीयवासी निराश भएका छन्। मध्य पहाडी लोकमार्गको बागलुङ काँक्री खण्डको वैकल्पिक मानिएको म्याग्दीदेखि ढोरपाटन हुँदै पूर्वी रुकुम जोड्ने सडक निर्माण कार्य पछिल्लो एक महिना यता सुस्त बनेको हो।
यो त 2 वर्षमा सकिने भन्ने टार्गेट उसले ठेक्का कम्पनीले सम्झौता गरेकोलाई पनि यसरी रोकियो भन्दा यो त 10 वर्ष 20 वर्ष लाग्छ जस्तो लागेको छ। त्यसैले जति सकिन्छ यो स्थानीय सरकारहरू सबै 3 तहको सरकार मिलेर नै यो ठेक्कालाई, यो ठेक्का कम्पनीलाई फिल्डमा ल्याइदिनको लागि पनि तपाईँहरूको पहल आवश्यक छ भन्ने। हाम्रो यो युवाहरू यहाँको हाम्रो यो धौलागिरी पालिकाको इच्छा के छ भनेपछि यो बात रोकिँदै गर्दाखेरि अब हाम्रो यो रोकिँदाखेरि हामीलाई धेरै नै असर पर्छ।
प्रशासनिक खर्च बाहेक 67 करोड लागत अनुमान गरिएको योजना कार्यान्वयनको लागि 52 करोड 80 लाख 53 हजार कबुलेको श्रीमन सक्षम जेबीसँग 2082 असार 11 गते ठेक्का सम्झौता भएको थियो। 2082 कार्तिक महिनादेखि कार्यक्षेत्रमा परिचालन भएको ठेकेदार कम्पनीले हालसम्म 10% मात्र भौतिक प्रगति भएको पूर्वाधार विकास कार्यालयले जनाएको छ। योजना अन्तर्गत दरबाङ धारापानी र मच्छिम मुना सडकमा अक्सफाल्ट प्रविधिको कालोपत्र र ढलान हुनेछ। ताप्लेजुङका सामुदायिक विद्यालयहरूमा पाठ्यपुस्तक वितरण कार्य अन्तिम चरणमा पुगेको छ। नेपाल पुस्तक तथा स्टेशनरी व्यवसाय महासंघले वितरण कार्य तीव्र गतिमा अघि बढाउँदै अन्तिम चरणमा पुर्याएको जनाएको छ। हालसम्म 70% विद्यालयमा पाठ्यपुस्तक वितरण सम्पन्न भइसकेको छ। जिल्लामा कुल 331 वटा सामुदायिक विद्यालय रहेका छन्। महासंघका अनुसार चैत्रको अन्तिम सातादेखि पुस्तक वितरण शुरू गरिएको हो। गत वर्ष सोही अवधिसम्म वितरण कार्य सम्पन्न भइसकेको भए पनि यस वर्ष विद्यार्थी भर्ना प्रक्रिया तथा शैक्षिक सत्र ढिला शुरू भएकै कारण वितरणमा केही ढिलाइ भएको हो। मोरङको कटहरी स्थित नेवादेय दगु कटेरीका नेवार समुदायलाई गाउँपालिकाले सांस्कृतिक सामग्री हस्तान्तरण गरेको छ। लोप हुँदै गइरहेको नेवार समुदायको धार्मिक तथा सांस्कृतिक परम्परा संरक्षण गर्ने उद्देश्यले 1 लाख रुपैयाँ बराबरको सामग्री प्रदान गरिएको हो। गाउँपालिकाका अध्यक्ष देवराज चौधरीले पछिल्लो समय परम्परागत संस्कृति हराउँदै गएको अवस्थामा यस्ता सामग्रीले पहिचान जोगाउन मद्दत पुग्ने विश्वास व्यक्त गरे।
सरकार होइन, सङ्घीय सरकारले पहिला गर्थ्यो होइन, अब अहिले फेडरलिजममा अब आइसकेपछि सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीयले पनि आफ्नो आफ्नो हिसाबले काम गर्दै जाने हो। र हामीले चाहिँ स्पेसली आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो प्रथा, आफ्नो परम्पराहरूको संरक्षण, सम्वर्धन, प्रवर्धन, उत्थान र विकास गर्ने हिसाबले यो चाहिँ खासमा यो कार्यक्रम हो। सबै जात जाति, भाषा भाषी, धर्म संस्कृतिहरूलाई पनि हामीले संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ।
गाउँपालिकाले स्थानीय संस्कृति, भाषा र परम्परालाई जगेर्ना गर्ने उद्देश्यले आगामी दिनमा पनि यस्ता सहयोगलाई निरन्तरता दिने योजना बनाएको छ। समुदायका अगुवाहरूले समेत यस सहयोगप्रति खुसी व्यक्त गर्दै यस्ता पहलले नयाँ पुस्तामा संस्कृति हस्तान्तरण गर्न सहज हुने बताएका छन्। नयाँ शैक्षिक सत्र सुरु भएसँगै निजी विद्यालयहरूले चर्को भर्ना शुल्क लिएको गुनासो भैरहवाका अभिभावकहरूले गरेका छन्। अभिभावकहरूले चर्को शुल्क उठाएको दावी गरे पनि निजी विद्यालय सञ्चालकहरूले भने प्रचलित निर्देशिका अनुसार नै शुल्क लिइरहेको स्पष्ट पारेका छन्। सरकारले हालसम्म कुनै नयाँ निर्णय नगरेको र संस्थागत विद्यालय शुल्क मापदण्ड निर्धारण निर्देशिका निजी विद्यालयको कार्यान्वयन गरेको दावी गरेका छन्।
विद्यालयमा जान्छ त्यो विद्यार्थीले मात्रै तिर्ने हो, सबै विद्यार्थीले भर्ना शुल्क तिर्ने होइन। सबै विद्यार्थीले वार्षिक शुल्क तिर्ने हो, हरेक साल तिर्ने, फेरि एक साल मात्रै होइन, हरेक साल। तर भर्ना शुल्क भनेको जुन विद्यार्थी पहिलो पटक नयाँ विद्यालयमा आउँछ त्यो विद्यालय मात्र तिर्नुपर्छ, त्यो पनि एकचोटि मात्र तिर्नुपर्छ। त्यसपछि जबसम्म त्यो विद्यार्थी त्यो विद्यालयमा अध्ययन गर्छ त्यसो भए तिर्न पर्दैन। तर फेरि ऊ अर्को विद्यालयमा जान्छ भने फेरि अर्को विद्यालयमा उसले भर्ना शुल्क तिर्नुपर्छ। म विशेष गरी यो वार्षिक शुल्क र भर्ना शुल्क, वार्षिक शुल्क हरेक विद्यार्थीले हरेक साल तिर्नुपर्छ भने भर्ना शुल्क नयाँ विद्यार्थीले त्यो विद्यालयमा एकपटक मात्र तिर्नुपर्छ। मैले यो चाहिँ बुझाउन कोसिस गर्न चाहिरहेको छु।
निर्देशिकाले विद्यालयलाई 14 शीर्षकभित्र रही मात्र शुल्क लिन अनुमति दिएको निजी विद्यालयको दावी छ। मासिक शुल्क शिक्षक तथा कर्मचारीको तलब भत्ता र पठन पाठन सञ्चालनको लागि प्रयोग हुने उल्लेख गरिएको छ। वार्षिक शुल्कभित्र खेलकुद, अतिरिक्त क्रियाकलाप, प्रयोगशाला, भवन मर्मत लगायत खर्च समेटिनेछ। भर्ना शुल्क मासिक शुल्क बराबर र वार्षिक शुल्क अधिकतम 2 महिनाको शुल्क बराबर मात्र लिन पाइने व्यवस्था रहेको विद्यालय सञ्चालकको दावी छ। पर्वतमा नगरपालिकाले सरुवा गरेको विद्यालयमा शिक्षकहरू जान नमान्दा विद्यालय समायोजन चुनौती भएको छ। नगर शिक्षा समिति कोस्माले विद्यालय समायोजन गर्ने निर्णय गरेको भए पनि कार्यान्वयन भने चुनौतीपूर्ण देखिएको हो। नगरले सरुवा गरेका विद्यालयमा शिक्षकहरू हाजिर हुनुको सट्टा मन्त्रालयमा फोन गरी विभिन्न दबाव दिने गरेको नगरपालिकाको भनाइ छ।
यो नयाँ शैक्षिक सत्र सुरु हुने समयसँगै अब यसलाई कार्यान्वयनमा लानुपर्छ भनेर चाहिँ हामीले अलिकति जोडबल गऱ्यौँ। जोडबल गर्दाखेरि उहाँहरूको रुचि नदेखिएपछि हामीले तलब पनि निकासा रोकेका थियौँ 6वटा विद्यालयको एक दिनको लागि है। रोक्न मिल्दैन, यो सबैभन्दा खराब निर्णय पनि हो है। त्यो फेरि मैले चाहिँ राम्रो काम गरेको भनेर म जफ लिन जान्नु त्यो ट्राई गरेन, एउटा म्यासेज मात्रै जाओस् भनेर गरेन। तर के हो भन्दाखेरिमा अब फेरि यहीँबाट त्यहाँ शिक्षक साथीहरूले मन्त्रालयमा गुनासो गर्नुभयो, हामी निरीह शिक्षकको किन रोक्ने, रोक्ने भएपछि त्यो जो गरेन हेडमास्टरको रोक्नु भन्ने। फेरि के छ भन्दाखेरिमा ती हेडमास्टर चलाउने त्यही निरीह शिक्षकहरूले यो मानिदिन्छु, यो चाहिँ प्रश्न हुनुपर्छ।
केही विद्यालयमा भने विद्यार्थी कम भएकै कारण विद्यार्थी बढी भएको विद्यालयमा सरुवा गरिएकोमा शिक्षकहरू सरुवा भएको विद्यालयमा हाजिर हुन जान नमान्ने गरेका हुन्। विद्यार्थी नै नभएपछि पर्वतको कुस्मा नगरपालिकाले नगरका 4वटा आधारभूत विद्यालय समायोजन गरेको हो। नगरपालिकाले चालु आर्थिक वर्षमा 4 आधारभूत तहका विद्यालय समायोजन गरेको छ भने 2 विद्यालयका विद्यार्थी संख्याको आधारमा शिक्षकहरू गरी 15 जना शिक्षकको सरुवा गरेको हो। कुस्मा नगरपालिकामा 65 सामुदायिक विद्यालय रहेका छन् भने 13 संस्थागत विद्यालय रहेका छन्। ताप्लेजुङको मैवा खोला गाउँपालिका अन्तर्गत तिनजुरे मिल्के जलजले क्षेत्रमा निर्माण गरिएको गुराँस पार्क अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। तीन तहकै सरकारको पहलमा पार्क क्षेत्रमा केही भौतिक संरचना निर्माण भए पनि समग्र पूर्वाधार र व्यवस्थापन अभावकै कारण पार्क पर्यटकको पर्खाइमै रहेको हो। गुराँसको राजधानीको रूपमा परिचित तिनजुरे मिल्के जलजले क्षेत्र प्राकृतिक सौन्दर्य, जैविक विविधता र मनोरम दृश्यावलोकनको हिसाबले महत्त्वपूर्ण मानिन्छ। यही क्षेत्रभित्र निर्माण गरिएको गुराँस पार्क भविष्यमा आन्तरिक तथा बाह्य पर्यटकको लागि आकर्षक गन्तव्य बन्न सक्ने स्थानीयवासीको विश्वास छ। पार्क क्षेत्रमा निर्माण गरिएका केही भौतिक संरचनाले भने अहिले नै पर्यटकको ध्यान तान्न थालेका छन्। विशेष गरी गुराँस फुल्ने मौसममा सुरु भएसँगै यस क्षेत्रको चहल पहल बढ्ने अपेक्षा गरिएको छ। रंगी चंगी गुराँसले डाँडा काँडा ढाक्ने समय नजिकैसँगै प्रकृति प्रेमी, घुमन्ते तथा फोटो खिच्न रुचाउने पर्यटक यहाँ पुग्ने क्रम बढेको छ। यसै क्षेत्रसम्म पुग्न यातायातको सहज पहुँच रहेको छ। मोटर बाटोको सुविधा भएकोले पर्यटकले सजिलै सवारी साधन मार्फत गुराँस पार्कसम्म यात्रा गर्न सक्छन्। मैवा खोला गाउँपालिकादेखि गुम्फा पोखरी, तिनजुरे मिल्के जलजले क्षेत्र हुँदै बसन्तपुर, धनकुटा, भेडेटार हुँदै धरानसम्म दैनिक बस सेवा सञ्चालनमा रहेकोले आवत जावत अझ सहज बनेको छ। काठमाडौँ महानगरपालिकाको आर्थिक तथा नेपाल रेडक्रस सोसाइटी काठमाडौँ शाखाको प्राविधिक सहयोगमा सञ्चालित प्राथमिक उपचार तालिम प्रभावकारी बनेको छ। यसका लागि महानगरपालिका र सोसाइटी बीचमा सम्झौता समेत भएको छ। प्राथमिक उपचार प्रदान गरेमा विपदको बेलामा हुन सक्ने घटनामा उद्धार र प्राथमिक उपचार प्रदान गर्न सहज हुने अपेक्षा गरिएको छ।
तालिम हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 17 स्थित यो क्षेत्रपाटीमा यो प्राथमिक उपचार तालिम हाम्रो सञ्चालन भइरहेको छ। यो हाम्रो सङ्ख्यात्मक रूपमा कुरा गर्दाखेरि यो हाम्रो सातौँ तालिम हो वडा स्तरमा भइरहेको। योभन्दा अगाडि हामीले महानगरका 6वटा वडाहरूमा यो तालिम सम्पन्न गरिसकेका छौँ र यो तालिम चाहिँ विशेष गरिकन काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा र नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाको प्राविधिक सहयोगमा सञ्चालन भइरहेको छ। यो कार्यक्रम काठमाडौँ महानगरका 32वटै वडामा रहनुभएका जुन समुदायबाट आउनुहुने त्यहाँका स्थानीय समुदायहरू हुनुहुन्छ, वडाले सिफारिस गरेका विभिन्न क्लबका, सङ्घ संस्थाका, महिला स्वयंसेवीका अथवा सामाजिक सेवा गर्नको लागि जो इच्छुक हुनुहुन्छ उहाँ व्यक्तिहरूलाई चाहिँ यो आधारभूत प्राथमिक उपचार तालिम चाहिँ हामीले सञ्चालन गर्दै आइरहेको छौँ।
दुर्घटना, चोटपटक, अचानक बिरामी पर्ने अवस्था जस्तो स्वास्थ्यजन्य आपतकालीन परिस्थितिमा बिरामीलाई अस्पताल पुर्याउन अघि अवस्था थप बिग्रन नदिनु तालिम सञ्चालनको मुख्य उद्देश्य रहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। हालसम्म 6 वडाका 151 जनालाई प्राथमिक उपचार तालिम प्रदान गरिएको छ। लाभान्वित हुनेमा 114 महिला र 37 पुरुष रहेका छन्। तालिमलाई महानगरभित्रको 32 वडामै प्रदान गरिने महानगरले जनाएको छ। यसरी लिएको तालिमबाट प्राप्त गरेको प्रमाणपत्र नेपालसहित 192 देशमा मान्य हुनेछ। तालिममा दुर्घटना, चोटपटक वा स्वास्थ्यजन्य आपतकालीन परिस्थितिमा आफू नजिक रहेको साधन तथा वस्तुको उपयोग अवस्था बिग्रन नदिने, स्थिर बनाउने र सुधार गराउने सिप सिकाइन्छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा आज सुनको मूल्यमा गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 1800 रुपैयाँले घटेको हो। महासंघका अनुसार छापावाल सुनको मूल्य आज प्रति तोला 2,98,700 रुपैयाँ कायम भएको छ। बुधबार सुन प्रति तोला 3,00,500 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदी प्रति तोला 110 रुपैयाँले घटेको छ। चाँदी 5020 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य प्रति तोला 5130 रुपैयाँ रहेको थियो। तरकारीको मूल्य अत्यधिक बढेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार तरकारीको मूल्य पछिल्लो समय 200% सम्म बढेको पाइएको छ। गत वर्ष र यस वर्षको एकै मितिको तरकारीको मूल्य तुलना गर्दा न्यूनतम 12% र अधिकतम 224% सम्म बढेको हो। गत वर्षको तुलनामा तरकारीको मूल्य बढेको तर गत चैत्रको तुलनामा गोलभेडा, लौका, घिरौला र भिन्डी जस्ता अन्य तरकारीहरूको मूल्य घटेको समितिले जनाएको छ। हिउँदे तरकारीको सिजन सकिने, बर्खे तरकारीको सिजन सुरु भएकोले क्रमशः गत वर्षकै लयमा फर्कने दावी विक्रेताको छ। समितिका अनुसार कालीमाटी बजारमा सामान्य अवस्थामा दैनिक 1000 मेट्रिक टन भन्दा बढी तरकारी भित्रिने गरेकोमा अहिले 600 र 700 मेट्रिक टनमा सीमित हुँदा मूल्य बढेको हो। यो बेला हिउँदे तरकारीको सिजन सकिएको र नयाँ तरकारी आउने क्रममा रहेकोले मूल्यमा असर परेको हो। अबको पालो कृषि खबरको। नुवाकोटको विदुर नगरपालिकाको किसानले उत्पादन गरेको कृषि उपज सामग्री सिधै उपभोक्ता समक्ष पुर्याउने उद्देश्यले कृषि हाट बजार केन्द्र सञ्चालनमा ल्याइएको छ। पछिल्लो समय बजारमा देखिएको असन्तुलित मूल्य अवस्था र त्यसमार्फत बिचौलिया हावी भएको भन्दै नियन्त्रणको लागि हाट बजार सञ्चालनमा ल्याइएको हो। किसानले उत्पादन गरेको कृषि उपज सामग्री सहित घरेलु तथा हस्तकला मार्फत उत्पादन गरेको सामग्री हाट बजारमा उचित मूल्यमा बिक्री गर्ने प्रबन्ध मिलाइएको छ।
हामीले बिचौलियाको अन्त्य गर्ने भनेका थियौँ, किनभने कृषकहरू माथि उकास्न नसकेको कारण के हो भने उहाँहरूको लागत अनुसारको मूल्य उहाँले प्राप्त गर्न सकिरहेको थिएन। बिचौलियाले बिचमै उहाँको लागत पनि नपुग्ने गरी उहाँबाट लिएर आएर र उपभोक्ताले पनि सरल मूल्यमा नपाइसकेको अवस्था थियो। कृषकको उचित मूल्य प्राप्त नभएको तर उपभोक्ताले सहजमा सरल रूपमा उपभोग गर्न नसकेको अवस्थालाई, यो जर्जर अवस्थालाई हामीले अन्त्य गर्नुपर्छ।
किसानले उत्पादन गरेको सामग्री बिक्री गर्न नगरले निशुल्क स्थान उपलब्ध गराएकोले सहुलियत शुल्कमा उपभोक्ता समक्ष प्रत्यक्ष पुर्याउन सहज बन्ने अपेक्षा गरिएको छ। किसान र उपभोक्तालाई प्रत्यक्ष लाभ पुर्याउने उद्देश्यले नगरपालिकाले गत मंसिरदेखि वडा नम्बर 9 कोलोनीमा हाट बजार सञ्चालनमा ल्याइएको थियो। सो बजारको प्रभावकारिता र थप स्थानबाट आएको मागको आधारमा वडा नम्बर 4 स्थित हावा घरमा हाट बजार केन्द्रमा विस्तार गरिएको हो। किसानले दूध बिक्री गरे बापतको 2.5 अर्ब रुपैयाँ पाउन सकेका छैनन्। दुग्ध विकास संस्थान डीडीसी र निजी डेरी उद्योगको गरी 2 अर्ब 60 करोड रकम भुक्तानी गर्न बाँकी रहेको छ। किसानले बेचेको 3 महिनाको रकम पाउन नसक्दा उनीहरू प्रत्यक्ष मारमा परेका छन्। दूध बेचेको 15-15 दिनमा वितरण गर्ने व्यवस्था भए पनि किसानले लामो समयसम्म रकम पाएका छैनन्। केन्द्रीय दुग्ध उत्पादक सहकारी संघका अनुसार दूधको बेचेको 2.5 अर्ब रुपैयाँ भन्दा बढी रकम लिन बाँकी रहेको छ। पेट्रोलियम पदार्थको मूल्य बढ्दा दाना र चोकरको मूल्य बढेकोले किसानले समयमै भुक्तानी नपाउँदा व्यवसाय सञ्चालन गर्न कठिन भएको किसानहरूको भनाइ छ। सरकारले किसानलाई प्रति लिटरमा 1 रुपैयाँदेखि 5 रुपैयाँसम्म प्रोत्साहन रकम उपलब्ध गराउँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाल भलिबल संघ एनभीए को आयोजनामा 10औं पीएम कप एनभीए महिला तथा पुरुष भलिबल लीग आजदेखि सुरु भएको छ। महिलातर्फ विभागीय टोली एपीएफ क्लबले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबमाथि 3-1 को जित निकाल्दै विजयी सुरुवात गरेको हो। दशरथ रंगशाला कवर्ड हलमा 10 दिन सञ्चालन हुने लीगमा पुरुषतर्फ 8 र महिलातर्फ 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। लीगका खेलहरू सिंगल राउन्ड रोबिनको आधारमा खेलाइनेछ। एनभीए लीगमा महिला र पुरुषतर्फ गरी 45 खेल हुनेछ, जसमा लीग चरणमा पुरुषतर्फ 28 र महिलातर्फ 15 खेल हुनेछन्। दुवैतर्फ लीग चरणपछि शीर्ष 2मा रहने टोलीले उपाधिको लागि फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। नवौं एनभीए महिला तथा पुरुष राष्ट्रिय भलिबल च्याम्पियनसिपबाट छनौट भएका शीर्ष टोलीहरूले 10औं एनभीए लीग खेल्न लागेका हुन्। नवौं एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको उपाधि पुरुषतर्फ हेल्थ नेपाल र महिलातर्फ न्यू डायमन्डले जितेको थियो। संचार तथा सूचना प्रविधि मन्त्रालयले भ्रामक सूचना सम्प्रेषण नगर्न सबैमा आग्रह गरेको छ। भ्रामक सूचना सम्प्रेषण गर्ने कार्यलाई अत्यन्त गम्भीरतापूर्वक लिएको जनाउँदै मन्त्रालयले त्यस्तो गतिविधि नियन्त्रणको लागि कडा कदम चालिने स्पष्ट पारेको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले सरकारले व्यवसायलाई दिने भनिएको कर छुट कार्यान्वयन नगरेसम्म विद्यार्थीहरूलाई प्रदान गरिँदै आएको 45% भाडा छुट सुविधालाई निरन्तरता दिन नसकिने चेतावनी दिएको छ। यातायात व्यवस्था विभागले पुरानो निर्णयको आधारमा छुट कार्यान्वयन गर्न पत्राचार गरेपछि महासंघले यस्तो जवाफ दिएको हो। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले अस्पतालहरूमा ओपीडी सेवा नखुम्च्याउन आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले सार्वजनिक बिदाको समयमा सरकारी अस्पतालमा ओपीडी सेवा नपाउँदा बिरामीको बिजोग हुन थालेको गुनासो गरेका छन्।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
हाल देशमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ।
आज अपराह्न कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी क्षेत्रहरूका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:31 भयो। सूर्यास्त 6:32 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।